Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको अवहेलना गरेको भन्दै उहाँलाई जरिवाना र कैद सजायको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। गएको फाल्गुन 11 गते सर्वोच्च अदालतले दिएको आदेश विपरीत प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अवहेलनाको रिट निवेदन दिएका हुन्। आफ्नो रिट निवेदन दर्ताको प्रक्रियामा रहेको र बुधबार भोलि दर्ता हुने सक्ने त्रिपाठीले जानकारी दिएका छन्। रिटमा संविधानको धारा 128 र न्याय प्रशासन ऐनको दफा 17(2) अनुसार प्रधानमन्त्री ओलीलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराएर अवहेलना मुद्दामा 1 वर्ष कैद र 10,000 सम्म जरिवाना तिराउन माग गरिएको छ। संसद विघटनको विरोधमा सर्वोच्च अदालतमा 30वटा रिट दर्ता भएको छ। मंगलबारसम्म गरी 30 रिट परेको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। तीमध्ये 19वटा रिट साधारण इजलासमा र 11वटा संवैधानिक इजलासमा सुनवाईको माग गरिएको छ। सर्वोच्च अदालतका अनुसार अन्तरिम आदेश माग गरिएका 19वटा रिटको सुनवाई जेठ 13 गते बिहिबारका लागि तोकिएको छ। त्यस्तै संवैधानिक इजलासमा सुनवाईको माग गरिएका 11 रिट भने जेठ 14 गते शुक्रबारका लागि पेश गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) बमोजिमको प्रधानमन्त्री नियुक्ति हुने आधार नरहेको भनी निर्णय दिएपछि गत जेठ 7 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट संसद विघटन गरी कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचनको मिति तोकिएको थियो। संसद विघटन असंवैधानिक र धारा 76(5) अनुसार शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिको माग गर्दै 146 जना सांसदले पनि सर्वोच्चमा रिट दर्ता गरेका छन्। विपक्षी गठबन्धनका 146 जना सांसदमध्ये 139 जना आफै उपस्थित भएर निवेदनमा शनाखत गरी रिट दिएका छन् भने बाँकी 7 जनाले वारेस मार्फत उपस्थित जनाएका छन्। सर्वोच्च अदालतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट नगरेको स्पष्ट पारेको छ। सर्वोच्चका सहप्रवक्ता देवेन्द्र ढकालले मंगलबार विज्ञप्ति जारी गरी प्रधान न्यायाधीश र प्रधानमन्त्रीबीच भेट नभएको स्पष्ट पारेको हो। प्रधानमन्त्री र प्रधान न्यायाधीशबीच मध्यरातमा भेटघाट भएको भनी आम सञ्चार माध्यममा आएको समाचारमा सत्यता नरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। केही मिडियाको नामै किटेर त्यस्ता भ्रमपूर्ण र कुत्सित मनसाय राखी समाचार प्रकाशन हुनु दुःखद अवस्था भएको सर्वोच्चले जनाएको छ। अदालतले यस्ता भ्रमपूर्ण कलोकल्पित समाचारको भ्रममा नपर्न समेत आग्रह गरेको छ। स्वतन्त्र, निष्पक्ष, सुदृढ र सक्षम न्यायपालिका एवं विधिको शासनको सुनिश्चितता तथा न्यायपालिकाप्रतिको जनआस्था अभिवृद्धिमा सर्वोच्च अदालत सदैव गम्भीर, सचेत र संवेदनशील एवं पूर्ण प्रतिबद्ध रहेको सर्वोच्चद्वारा जारी विज्ञप्तिमा भनिएको छ। सर्वोच्चले सार्वजनिक भएका समाचारमा सत्यता नरहेकाले यसले न्यायपालिकाको स्वच्छता र यसप्रतिको आस्था र विश्वासमा प्रतिकूल प्रभाव पार्ने बताइएको छ। अदालतबाट जारी भएको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ, प्रधानमन्त्री र प्रधान न्यायाधीशबीच बालुवाटारमा छलफल, ओलीले गाडी पठाएपछि आए राणा र प्रधान न्यायाधीशसँग सवा घण्टाको छलफलपछि राति 11 बजे बाहिरिए प्रधान न्यायाधीश राणा भन्ने शीर्षक राखी इमेज खबर अनलाइनले मिति 2078 2 महिना 10 मा प्रधानमन्त्री ओली र प्रधान न्यायाधीश बीच सोमबार राति अर्थपूर्ण भेट भन्ने शीर्षक राखी पहिलो क्लिक अनलाइन पत्रिकाले मिति 2078 02 महिना 11 मा प्रधान न्यायाधीश राणालाई बालुवाटारबाट बोलाएर ओलीले भने मलाई सहयोग गर्नुहोस् भन्ने शीर्षक राखे नेपाल समय अनलाइनले मिति 2078 2 महिना 11 मा र अन्य केही अनलाइन पत्रिकाहरूमा प्रकाशित समाचारहरूप्रति सर्वोच्च अदालतको गम्भीर ध्यानाकर्षण भएको छ। उल्लेखित विषयमा कुनै सत्यता नरहेको र न्यायपालिकाको स्वच्छता एवं यस प्रतिको आस्था र विश्वासमा प्रतिकूल प्रभाव पार्ने गरी अतिरञ्जित तथा दुराशययुक्त भावनाबाट समाचार प्रकाशन हुनु अत्यन्त दुखद र खेदजन्य विषय हो। अदालतमा दर्ता हुनु आएको कुनै विवादसँग जोडेर न्याय सम्पादनको कार्यलाई प्रतिकूल प्रभाव पार्ने कुत्सित मनसाय राखी सत्य तथ्य र यथार्थ अवस्था बुझ्दै नबुझी समाचार प्रकाशन हुनु दुखद अवस्था हो। यस प्रकारका कार्यहरू संविधान, कानुन र स्वयं पत्रकार आचार संहिताको समेत प्रतिकूल हुने हुँदा कानुनी दायरामा आउन सक्ने तर्फ सचेत हुन ध्यानाकर्षण गराउँदछौँ। साथै यस्ता भ्रमपूर्ण कलोकल्पित समाचारको भ्रममा नपर्न सबैमा अनुरोध गर्दछौँ। न्यायपालिका आम नागरिकको अवस्था, आस्था, विश्वास र भरोसाबाट सञ्चालन हुने राज्यको स्वतन्त्र संस्था हो। स्वतन्त्र, निष्पक्ष, दृढ, सुदृढ र सक्षम न्यायपालिकाका एवं विधिको शासनको सुनिश्चितता तथा न्यायपालिकाप्रतिको जनआस्था अभिवृद्धिमा अदालत सदैव गम्भीर, सचेत र संवेदनशील एवं पूर्ण रूपमा प्रतिबद्ध रहेको प्रति विश्वस्त हुन पनि सबैमा अनुरोध गर्दछौँ। न्यायपालिकाको मर्यादा र गरिमामा आँच आउने किसिमबाट प्रकाशित भएका तथ्यहीन, कलोकल्पित र भ्रामक समाचार सच्याउन सम्बन्धित सबैको ध्यानाकर्षण गराउँदछौँ। मिति 2078 2 महिना 11 गते, देवेन्द्र ढकाल सह प्रवक्ता।
कदमलाई पार्टी निर्णय र।